거짓과 승리하게 될 때는 반드시 거기에는 열심 있는 믿음으로 이루어지는 그 기도의 힘과 역사가 있었다는 것을 열왕기상 18장에서 보도록 하겠습니다.
झुट विरुद्धको लडाईँमा प्राप्त हुने विजयलाई दृढ विश्वास साथ गरिने प्रार्थनाको शक्ति र प्रभावले सधैँ पछ्याइरहेको हुन्छ। पहिलो राजा अध्याय 18मा हेरौँ।
18장 36절입니다.
अध्याय 18 को पद 36मा हेर्ने हो भने
저녁 번제 드릴 때에 이르러 선지자 엘리야가 나아가서 말하되 아브라함과 이삭과 이스라엘의 하나님 여호와여, 주께서 이스라엘 중에서 하나님이 되심과 내가 주의 종이 됨과 내가 주의 말대로 이 모든 일을 행하는 것을 오늘날 알게 하옵소서.
बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाई परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईको दास हुँ र यी सबै काम तपाईको आज्ञाअनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस्, हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाई परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ।
여호와여, 내게 응답하옵소서. 내게 응답하옵소서. 이 백성으로 주 여호와는 하나님이신 것과 주는 저희의 마음을 돌이키게 하시는 것을 알게 하옵소서 하며, 이제 이렇게 기도를 이제 열심히 하고 나니까 38절입니다.
यसरी व्यग्रतापूर्वक प्रार्थना गरेपछि पद 38मा तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, डुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो।
이에 여호와의 불이 내려서 번제물과 나무와 돌과 흙을 태우고 또 도랑의 물을 핥은지라.
जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ।
모든 백성이 보고 엎드려 말하되 여호와 그는 하나님이시로다. 여호와 그는 하나님이시로다.
तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्।
엘리야가 저희에게 이르되 바알의 선지자를 잡되 하나도 도망하지 못하게 하라 하며,
तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल किसोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे।
엘리야가 저희를 기손 시내로 내려다가 거기서 죽이더라.
बाल देवता पुज्ने 850 जना झुटा अगमवक्ताहरू र परमेश्वरको सेवा गर्ने साँचो अगमवक्ता एलिया, तिनीहरूले एउटा प्रस्ताव राखे,
바알 신을 숭배하는 거짓 선지자들 850인과 하나님을 섬기는 참 선지자 엘리야가 이제 누가 진정한 살아계신 신인지 한번 확인을 해보자.
हामी पशु बलि गरेर होमबलि चढाउनको निम्ति वेदी निर्माण गरौँ र जसले आगोद्वारा जवाफ दिनुहुन्छ उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ भनी निश्चित हुनेछ।
이렇게 해서 이제 그 짐승을 잡아다가 번제단을 또 설치를 하고 거기에 불로서 응답하는 신이 참신인 걸로 이제 확정을 하자라고 하면서 모두가 기도를 했습니다.
अनि सबैले त्यसै अनुसार प्रार्थना गरे।
거짓 선지자는 거짓 선지자대로 자기 신을 부르고 기도했고, 엘리야는 엘리야대로 하나님께 이와 같이 간절히 기도했을 때 결국 여호와 하나님을 섬겼던 엘리야에게 하나님께서는 그 기도의 응답을 내려주었습니다.
झुटा अगमवक्ताहरूले आफ्ना देवतालाई प्रार्थना गरे र एलियाले पनि परमेश्वरलाई व्यग्रतापूर्वक प्रार्थना गरे। अन्ततः एलियाले सेवा गरेका यहोवा परमेश्वरले प्रार्थनाको प्रत्युत्तर दिनुभयो।
이와 같이 하나님이 참되다는 사실도 기도를 통해서 증명이 되고, 또 다니엘 같은 선지자가 사자굴 속에 들어가서 거기에서 사자의 먹이가 되지 아니하고 그 모든 위기를 극복할 수 있었던 것도 역시 하나님으로 말미암아서 비롯되었던 그 믿음으로 말미암아 비롯되었던 기도의 그 역사가 그 가운데 있었기 때문입니다.
यसरी परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा प्रार्थनाद्वारा प्रमाणित भयो। दानिएल अगमवक्ता सिंहको खोरमा फालिँदा पनि तिनी सिंहको आहार नबनिकन सबै कठिनाईहरूलाई जित्न सक्नुको कारण नै परमेश्वरप्रति दृढ विश्वासको प्रार्थना थियो।
엘리야와 같이 열심히 기도해서 하나님이 신이시라는 사실을 기도를 통해서 증명받고, 또 다니엘과 같이 어떤 그 위기적 상황에서도 기도의 그 힘으로 구원을 받을 수 있었던 이 같은 그 역사가 오늘날 여러분과 저에게 모두 임하기를 간절히 바라면서 마태복음 7장 7절의 말씀 보도록 하겠습니다.
एलियाले प्रार्थनाद्वारा परमप्रभु नै साँचो परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गरे। अनि कठिन परिस्थितिमा परेका दानिएल प्रार्थनाको शक्तिद्वारा बचाइए। त्यो जस्तै वर्तमान युगका हामीमा पनि त्यस्ता कार्यहरू पूरा हुनेछन् भनी आशा गर्दछौँ। मत्ती अध्याय 7 को पद 7मा हेरौँ।
구하라 그러면 너희에게 주실 것이요 라고 했습니다.
माग त तिमीहरूलाई दिनेछ।
누가 우리에게 주신다고요?
हामीलाई कसले दिनुहुन्छ?
하나님께서 우리에게 우리가 구하는 그것을 반드시 주신다고 했습니다.
हामीले मागेका सबै कुराहरू परमेश्वरले निश्चय नै दिनेछु भन्नुभयो। परमेश्वरले दिनेछु भन्नुभएकोले हामी त्यो विश्वास गर्न सक्छौँ।
하나님이 주신다면 믿으셔도 되겠습니다.
त्यसो भए आफूले मागेका कुराहरू पाउनको निम्ति हामीले के गर्नुपर्छ?
우리에게 주시기 위해서는 우리가 어떤 행동을 취해야 되겠습니까?
हामी आफू नै माग्ने र खोज्ने व्यक्ति बन्नुपर्छ।
구하는 일은 우리가 해야 되겠습니다.
परमेश्वरलाई सबै कुरा थाहा छ, उहाँले स्वतः हामीलाई सबै दिनुहुन्छ भन्ने सोच्दै केही पनि नमागिकन चुपचाप बसिरह्यौँ भने त्यो ग्रहणयोग्य हुँदैन।
구하지도 않고 가만히만 있어도 하나님이 다 저절로 주실 것이다. 이것은 안 되겠죠. 반드시 성경에서도 구하라 그러면 너희에게 주실 것이요, 찾으라.
निश्चय नै बाइबलमा माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ भनिएको छ।
구하는 일도 우리의 몫이고 찾는 일도 우리의 몫입니다.
माग्ने कर्तव्य हाम्रो हो र खोज्ने कर्तव्य पनि हाम्रै हो।
그 뒤의 결과는 하나님께서 이루어 주실 것입니다.
त्यसपछि परिणाम दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, दकदक्याउ त तिमीहरूका निम्ति उगारिनेछ।
구하라 그러면 너희에게 주실 것이요, 찾으라 그러면 찾을 것이요, 문을 두드리라 그러면 너희에게 열릴 것이니 구하는 이마다 얻을 것이요.
किनकि जसले माग्छ त्यसले पाउँछ। किनकि जसले माग्छ भन्ने वचनले जसले माग्छ त्यसले पाउँछ भन्ने अर्थ बुझाउँछ।
구하는 이마다 하니까 전부 구하는 이마다 얻을 것이요. 그렇다면 이 말씀에 우리가 역설적으로 한번 본다면 구하지 않는 이마다 어떻게 된다는 뜻이 됩니까?
त्यसो भए यसको विपरीत अर्थ सोच्ने हो भने नमाग्नेहरूमा कुन कुरा लागू हुन्छ?
얻지 못할 것이요.
तिनीहरूले पाउँदैनन्। जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले धकधक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ।
찾는 자가 찾을 것이요, 두드리는 이에게 열릴 것이니라. 너희 중에 누가 떡을 달라 하면 돌을 주며 생선을 달라 하면 뱀을 줄 사람이 있겠느냐.
तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई डुङ्गा देला कि माछा माग्दा त्यसलाई साप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चीज दिनुहुनेछ।
너희가 악한 자라도 어떤 것으로 자식에게 줄 줄 알거든 하물며 하늘에 계신 너희 아버지께서 구하는 자에게 좋은 것으로 주시지 않겠느냐.
यहाँ स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चीज दिनुहुनेछ भनिएको छ।
하늘 아버지께서 구하는 자에게 좋은 것으로 주시지 않겠느냐라고 했습니다. 우리가 하나님의 뜻대로 믿음을 가지고 열심히 간구했을 때 위에서는 내려다보시고 얼마나 참 그 기도의 정성을 자력하게 보시겠습니까?
हामीले परमेश्वरको इच्छाअनुसार विश्वाससाथ गहिरो प्रार्थना गर्यौं भने माथिबाट हेर्नुहुँदा उहाँले हाम्रो लगनशील प्रार्थनालाई कति प्रेम गर्नुहुन्छ होला।
다 들어주십니다.
उहाँले सबै प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर यहाँहरू विश्वस्त हुनुपर्छ।
이걸 여러분들이 믿어주셔야 되겠습니다. 그러나 한 가지 분명히 해야 할 것은 구하는 일과 찾고자 하는 일과 문을 두드리는 이와 같은 몫은 우리가 해야 할 몫입니다.
तर स्पष्ट हुनुपर्ने एउटा कुरा चाहिँ माग्ने, खोज्ने र धकधक्याउने कर्तव्य हाम्रो हो। यो सबै हामीमा निर्भर छ।
이렇게 했을 때 이와 같은 일들이 발생하게 되는
त्यसो गरेमा सबै पूरा हुनेछ।